कालीको धेक्किने माछो कर्णालीका भेल, कालीको धेक्किने माछो कर्णालीका भेल, दुखारीलाई निन लाग्दैन जन बुढे बेल, दुखारीलाई निन लाग्दैन जन बुढे बेल। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, हार्दिक नमन गर्न चाहन्छौँ। विशिष्ट स्रष्टाहरूमा समर्पित कार्यक्रम चौतारीमा हामी यहाँहरूको घर दैलोमा यसै समयमा आउने गर्दछौँ। आज हामी सुदूर पश्चिमाञ्चलको फाँटमा जाँदैछौँ। सुदूरपश्चिमाञ्चलको पहाडी फाँट अथवा रमणीय जिल्ला बझाङमा सेती नदीको किनारैनेर एकजना प्रतिभाको जन्म भयो। म उनै प्रतिभा जो गीत सङ्गीतमा बामे सर्दैछन्, धेरै व्यक्तिहरूको प्यारो बन्दैछन्, सुनिल नेपाली। म डेउडा लोकगीतका एउटा प्रशंसनीय व्यक्ति सुनिल नेपालीलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते
धन्यवाद, नमस्ते।
सुनिल नेपाली।
हजुर।
सेती अञ्चल हिमाली जिल्ला बझाङ, जहाँ राजा जय पृथ्वीबहादुर सिंह जन्मे, मानवताको जसले विश्वभरि पाठ सिकाए।
हजुर, हजुर।
त्यही ठाउँमा परिमल स्नेही जन्मे, जसले लोकगीतलाई पनि माया गरे।
हजुर।
त्यही ठाउँमा नरेन्द्र राज रेग्मी पनि जन्मे, जसले डेउडा लोकगीत लोक संस्कृतिलाई पनि माया गरे।
हजुर।
पछिल्लो अवस्थामा उमाशङ्कर जोशी आए, सुनिल नेपाली आए, दिक्रा बादी आइन्, दिपा धामी आइन्, धेरै व्यक्तिहरूको आगमन भइराखेको छ।
हजुर, हजुर, हजुर।
सुनिल नेपाली,
त्यसमा हजुर पनि लगभग परिमल स्नेहीभन्दा अगाडि या पछाडि, अब हजुरले आफूलाई भुल्नुभयो, तर हजुर चाहिँ विशेष हाम्रो चाहिँ एउटा त्यो ऊर्जा, एउटा हाम्रो हौसला हजुर नै हो।
धन्यवाद बाबु। अब परिमल स्नेही हाम्रा दाई हुन्, अहिले यति भनौँ।
हजुर हजुर।
सुनिल नेपाली,
हजुर,
बझाङबाट धनगढी आउन अथवा हिमालबाट माला आउन आफैमा कठिन कार्य छ।
हजुर।
अहिले त सिधै बझाङबाट सङ्घीय राजधानी काठमाडौँमा गाडी पुग्छन्, मान्छेहरू सहज तरिकाले आउँछन्।
हजुर। हजुर।
कर्णाली नदीमा पुल बनेको पनि धेरै वर्ष भइसक्यो, होइन, 30-32 वर्ष भइसक्यो।
हजुर।
कर्णालीमा पुल बनिसकेपछि र कर्णालीभन्दा पारीका 22वटा पुल बनिसकेपछि सुदूरपश्चिमका सबै लोक संस्कृति प्रेमीहरू अथवा नागरिकहरूलाई राजधानीसँग जोडिने क्रम सजिलो भएको छ।
हजुर।
त्यसैले पनि सुनिल नेपाली त्यो सहज बाटो अपनाउँदै राजधानी छिरे।
हजुर, एकदमै।
कस्तो लाग्यो बझाङको परिवेश, कस्तो लाग्यो राजधानीको परिवेश?
म अब हजुरले सबै कुरा प्रस्ट्याइसक्नु भएको छ। म बझाङ जिल्लामा हुर्केको मान्छे, मेरो जननी बझाङ जिल्लाको केदारस्यौँ गाउँपालिकामा पर्दछ र म त्यहाँको अब मैले धेरै पुरानो अनुभव त मसँग छैन, किनभने म अहिलेको पुस्ताको मान्छे नै हो। अब मेरा बुवाको पालादेखिको अघिल्लोदेखि धेरै कुरा त अब हजुरको पनि जननी जन्म बझाङ जिल्ला भएको हुँदाखेरि हजुरले पनि त्यो अनुभव अब पुराना दिनको अनुभवहरू हजुरसँग पनि छ। र अहिलेको अवस्थामा बझाङ जिल्ला र यो एउटा सदरमुकाम हुँदै आजको जुन एउटा राजधानीसम्म आइपुग्दाको यात्रामा धेरै कुराहरू भिन्नता चाहिँ छ, एकदम।
धेरै भिन्नता छ
हजुर।
कटक नेपाली सुनिल नेपालीका बुवा मिठो स्वरले सबैलाई खुसी पार्ने कलाकार।
हजुर। हजुर। हजुर।
जेन तेन प्रकारले उनले आफ्ना छोरा सुनिललाई कलाकार बनाए र सुनिलले पनि मिठो स्वरमा मौलिक भाकाहरूमा गीत गाउँदै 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 अहिले यहाँसम्म आए।
बनाए। हजुर।
यो टेलिभिजनको पर्दामा आउँदाखेरि अथवा सिंहदरबारको ठुलो फलामे ढोकाबाट भित्र आउँदाखेरि कस्तो अनुभव भयो?
हजुर। अब यो एकदमै मनकै कुरा हजुरले भन्नुभएको छ। मैले सर्वप्रथम त यसरी गीत गाएर यहाँसम्म एक किसिमको गीत सङ्गीतमा दर्शकले यति माया गर्नुहुन्छ भन्ने आशा कमै थियो, तर पनि दर्शकले माया दिनुभयो र आज जुन सिंहदरबारको दक्षिण गेटबाट भित्र प्रवेश गरिरहँदा र हजुर सामु यसरी बसेर आफ्नो एउटा देउडा गीत सङ्गीतको विषयमा कुराकानी सँगसँगै आफ्नो एउटा प्रतिभा देखाउन पाउँदा यो खुसीको सीमा नै छैन सर।
खुसी लागिराखेको छ।
धेरै खुसी।
अब त्यो खुसी गीत सङ्गीतसँग बाँडौँ।
हजुर हजुर।
अब कुन गीत गाउँछौ ल भन?
अहिलेको अवस्थामा दर्शकको आशीर्वादले, हजुर जस्ता एउटा अग्रजको आशीर्वादले थुप्रै गीत रेकर्ड गर्ने अवसर पाएको छु। तीमध्येको मैले लगभग मलाई चिनाउने र सुनिल नेपालीको गीत हो, सुनिल नेपालीको आवाज हो भनेर चिनाउने एक गीत मेरो आफ्नै गीत राख्न चाहन्छु, स्वीकार्य दिनुहोला। ए सेती गङ्गा गैलै, सेती गङ्गा गैलै, करनाली छल्के बग्न्या। हे सम्झन छै कि कैलै, सम्झन छै कि कैलै, लायाका पुराना झल्का। हे बिस्तारै भनुला, बिस्तारै भनुला, सालौला समय आउला। हे मै राजा बनुला, मै राजा बनुला, तै होले मन के रानी। हे जुम्ला राम्रो सिजा, जुम्ला राम्रो सिजा, मुगु राम्रो रारा ताल। हे हौ भनी बोलिजा, हौ भनी बोलिजा, सौराइले लायाको डाको। यसका शब्द सिर्जना लय बनाउने आदरणीय दाई धर्मराज भट्टराई हाम्रो बझाङ जिल्लाकै थलारा गाउँपालिकाको हुनुहुन्छ। उहाँ अहिले हाल कामको सिलसिलामा कोरियातिर बसाइ हुनुहुन्छ। उहाँले चाहिँ यो सङ्गीत चाहिँ शब्द लय सङ्गीत गर्नुभएको थियो, उहाँलाई पनि सम्झन चाहन्छु।
कति सालमा रेकर्ड गरेको हो यो?
यो लगभग 2 वर्ष जति भयो होला, एक वर्ष भयो, एक वर्ष भयो ठ्याक्कै।
2 वर्ष जति भयो।
हजुर, अघिल्लो वर्ष 81मा।
गीत गाउँदाखेरि अब गाउँघरमा त अहिले केही नयाँ परिवर्तन आयो, तर कुनै बेला कुनै कुनै व्यक्तिहरूले सारङ्गी प्रयोग गर्थे,
हजुर एकदम हजुर हजुर
तर अधिकांश मान्छेहरूले ठाडी भाका अथवा त्यस्तै यी यस्ता मिठा मिठा भाकाहरू यसै गाउँथे।
हजुर हजुर हजुर
अहिले सङ्गीतमा यी गीतहरू प्रवेश गरे, सङ्गीतले गर्दाखेरि अझ माधुर्यता थपियो।
हजुर थपे हजुर
सुनिल नेपालीले गाएको सङ्गीतको यो जुन मूर्छना हो, सङ्गीतको ताल हो, त्यो अझ साह्रै प्रिय छ, सबैले मन पराउँछन्।
हजुर धन्यवाद सर।
यसको श्रेय कसलाई दिनुहुन्छ त?
अब यसको श्रेय सर्वप्रथम त मेरो जननी जन्मभूमि बझाङ जिल्ला हो सर्वप्रथम, र त्यसपछि मेरो बुवा,
धेरै राम्रो। कटक नेपाली
मेरो बुवालाई नै जान्छ। म एउटा घरबाट, म अहिलेको पुस्ताको हिसाबमा कसैले पप सिक्छन्, कसैले रक गीतहरू गाउँछन्, कसैले मेरै उमेरका साथीभाइहरूले पनि अनेक किसिमका गीतहरू गाउँछन्, तर मलाई देउडामय बनाउने र मेरो माटो र अर्को मेरो बुवा र अर्को हजुर लगायतका जति पनि पुराना अग्रज हुनुहुन्छ उहाँ नै हो मेरो मलाई देउडा गीत सङ्गीतप्रति।
बुवा,
म हजुरलाई पनि यो श्रेय जान्छ है, बुवा पहिलो मेरो घर बुवाले सिकाउनु भयो र दोस्रो हजुरलाई पनि जान्छ सर।
धन्यवाद। अब एउटा अर्को गीत सुनौँ, त्यसपछि हामी कुराकानी फेरि गर्नेछौँ।
हजुर हजुर
सम्पूर्ण दर्शकहरूले अहिले सुनिल नेपालीको आवाज सुनिराखेका छन्।
हजुर
एउटा भद्र व्यक्ति
धन्यवाद हजुर हजुर
सुनिल नेपाली, एउटा गरिब परिवारमा जन्मेर पनि सङ्घर्ष गर्नुपर्छ भन्ने कटक नेपालीको इमान्दारिताका पछि लागिरहेको, जस्तो पिताज्यू त्यस्तै छोरा। एउटा गीत गाउँ अब।
हुन्छ सर। मेरो आदरणीय झलक भट्ट दाईको शब्द, कमल थापा दाईको विशेष सहयोगमा मेरो बुवाको लय मेरो आवाजमा थोरै एक टोका राख्न चाहन्छु। सुर्खेत भेरी छ, सुर्खेत भेरी छ, कर्णाली कैलालीतिर। सुर्खेत भेरी छ, सुर्खेत भेरी छ, कर्णाली कैलालीतिर।
के सौराई तेरे छ, के सौराई तेरे छ, के सौराई आमा के लाग्दे। के सौराई तेरे छ, के सौराई तेरे छ, के सौराई आमा के लाग्दे। गडकुला पानीले, गडकुला पानीले सेरी खेत रोपिन लाग्यो। सम्झिन्या बानीले, सम्झिन्या बानीले अकालै ज्यान जान्या हो कि। हजुर।
मिठो। आदरणीय दर्शकहरू, नेपालमा 62-63 को जनआन्दोलन सफल भइसकेपछि बझाङ जिल्लाको सदरमुकाम चैनपुर, जो उत्तरतिर हेऱ्यो भनेदेखि साइपाल हिमाल टल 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 टल्किराखेको छ। दक्षिणतिर हेर्ने हो भनेदेखि खप्तड राष्ट्रिय निकुञ्जको त्यो मनमोहक दृश्यले मान्छेलाई आह्लादित तुल्याउँछ। र अलिकति पश्चिम दक्षिणतिर फर्कने हो भने ओहो, गोलाई जिउलो, पणेसोको जिउलो, सेती नदीको त्यो कलकलाउँदो नदी बगिराखेको देख्दा जो जो व्यक्तिहरू बझाङ पुग्ने गर्दछन् ती ती व्यक्तिहरूले बझाङको प्रकृतिको प्रशंसा नगरेको कोही व्यक्ति छैनन्। सँगसँगै मानवतावादी राजा जयपृथ्वीबहादुर सिंहको ऐतिहासिक दरबार हात्तीसार दरबार सदरमुकाम चैनपुरमा छ। बाउलीगाड र सेती नदीले घेरिएको बझाङको सदरमुकाम चैनपुरमा 62-63 को जनआन्दोलन सफल भइसकेपछि यो पङ्क्तिकार जाँदाखेरि मैले अलिकति निवेदन गरेँ, आफूले व्याख्या गर्न खोजेको त होइन आफ्नो। कटक नेपाली सिलाइ बुनाइको काममा थिए, सुनिल नेपालीका बुवा।
एकदम।
कटक नेपालीले पङ्क्तिकारलाई देख्ने बित्तिकै श्रद्धापूर्वक गोडामा ढोगे, मैले यस्तो गर्नु हुँदैन, हामी सबै बराबर भन्दा आँखाभरि आँसु निकाले र सुनिल नेपालीको नाम लिए छोराको। र कटक नेपालीले मिठो स्वरमा पङ्क्तिकारले 2038 सालमा गाएका, 2041-42 सालमा गाएका गीतहरू, 4-5वटा गीतहरू हुबहु कण्ठ रूपमा सबैलाई सुनाए। मान्छेहरू धेरै जम्मा भए। त्यो क्षण अब इतिहास बन्दैछ। त्यो क्षणलाई, त्यो इतिहासलाई एउटा मिठो स्वरका धनी, सम्भावना बोकेका कलाकार, देउडाका अनुयायी कलाकार, मिठो स्वरका धनी धेरैजनाले माया गरिराखेका छन्। सुनिल नेपालीको काँधमा यो जिम्मेवारी आउँदैछ।
धन्यवाद।
त्यो क्षणमा मैले त याद गरिनँ,
हजुर।
सुनिल नेपालीले त्यो दृश्य देखेको थियो कि थिएन, याद छ कि छैन? त्यो आफ्नो पिताज्यूले मेरो छोरा छ, मिठो गीत गाउँछ, म हजुरका गीत सुनाउँछु भनिकन गाएको त्यो क्षणमा सुनिल नेपाली थिए कि थिएन, मलाई याद भएन।
हजुर। त्यति बेला
यो 64को हाराहारी हो।
यतै हो कि काठमाडौँतिरै हो सर?
होइन होइन, चैनपुर, सदरमुकाम चैनपुरमा हो
चैनपुरमा। म साथमा थिएँ सर सायद, म ठ्याक्कै।
है, सानो अवस्थामा।
हजुर हजुर एकदम।
आदरणीय दर्शकहरू, समय बित्दै जान्छ, इतिहास बन्दै जान्छ। इमान्दार व्यक्तिको लागि जताततै मार्ग प्रशस्त छ, छट्टु व्यक्तिहरूको लागि अस्थायी रूपमा मार्ग छ, तर भत्किन्छ। सुनिल नेपाली धेरै देउडा गायक गायिकाहरूका बीचमा इमान्दार पात्रका रूपमा उदाएका छन् भन्ने कुरा मैले पनि बुझेको छु।
धन्यवाद।
र सुनिल नेपालीको बारेमा मिठो स्वरका धनी एउटा अर्का इमान्दार व्यक्तित्व उमाशङ्कर जोशीले मलाई धेरै पटक बताएका छन्।
एकदम।
कस्तो लाग्छ यो सङ्गीतमा लागेपछि केही अभिभारा आए जस्तो लाग्छ कि जिन्दगी रमाइलो मात्रै छ?
पैसा कमाउनुपर्छ यति हो भन्ने लाग्छ? के लाग्छ?
अब यसमा मैले धेरै त बुझेको छैन। जसरी एउटा आजका दिनसम्म यो माया र यो स्थानसम्म यसरी मैले भने नि आज हजुर सामु बसेर यो गर्न पाउने एउटा सायद दर्शकको माया र त्यो एउटा मेरो मेहनत, एउटा लगनशीलताले पनि होला म आज यहाँसम्म टेक्ने एउटा अवसर पाएको छु। र यसबाट म धेरै कमाइ गरेर म ठुलो पैसा कमाउनको लागि आएको पनि होइन, म देउडा संस्कृति के हो बुझ्नको लागि आएको हो।
होइन।
म बुझ्दैछु र सिक्दै पनि छु। सिकेर अब मैले बुझेअनुसार संस्कृति, गीत सङ्गीत कहिले पनि पूर्ण हुँदैन भन्ने सुनेको छु, त्यो मैले थाहा छैन धेरै कुरा। र आज देउडा गीत सङ्गीतमा यो उमेरमा आइपुग्दा आफूले एक किसिमको फलानु मान्छे देउडा सङ्गीतको एउटा राम्रो मान्छे हो भन्ने धेरै सामु सुन्न पाउँदा म आफै त्यो छुट्टै किसिमको फिल गरेको छु र मैले अब एउटा जिम्मेवारी पाएको छु, मैले केही गर्नुपर्छ जस्तो लागिरहेको छ सर।
आमा कति सालमा बित्नुभयो?
आमा लगभग म 1-1.5 वर्षकै थिएँ होला, मैले अनुहारसम्म याद गर्न पाइनँ सर।
अहिले अर्को आमा हुनुहुन्छ।
हजुर हुनुहुन्छ,
आमा बुवाले माया दिइराख्नु भएको छ।
एकदम दिइराख्नु भएको छ सर।
गाउँमा गीतहरू सुन्दाखेरि आफ्ना आफन्तहरू, गाउँका फ्यानहरू, केदार सिंह मात्रै नभएर बुङ्गल क्षेत्र, माथिको साइपाल क्षेत्र, तलकोट क्षेत्र, के भन्छन् भाइ साथीहरू?
हजुर हजुर एकदम हजुर हजुर हजुर। सर्वप्रथम त सुरुवात नै त्यही ठाउँबाट हो मेरो।
हो हो,
तलकोट, केदारसिंह, बुङ्गलका हरेक छान्ना, साइपाल अनि लगायतका थुप्रै ठाउँमा आफ्नो एउटा प्रस्तुति राख्ने अवसर पाएर त्यो जिल्ला हुँदै प्रदेश हुँदै म केन्द्रसम्म आइपुगेको हो र आजका दिनसम्म त्यही ठाउँले मलाई यहाँ पुर्याएको जस्तो लाग्छ मलाई चाहिँ।
छान्ना
र आज मैले उहाँहरूको माया हौसलाले गर्दा नै आज मैले देउडा गीत सङ्गीतमा एउटा पाइला चालेको छु। र विशेष मलाई यति गर्व थियो कि सायद सुरु सुरुमा मलाई हजुर बझाङ जिल्लाबाट हुनुहुन्छ भन्ने पनि थाहा
सुरु सुरुमा
थिएन सर। अब हजुरलाई हामीले खासै उतातिर देख्न कम पाइन्थ्यो, कहिलेकाहीँ जानुहुन्थ्यो हजुर। र पछि गएर एउटा देउडा सम्राट हाम्रो बझाङ जिल्लाबाट हुनुहुन्छ भन्ने बित्तिकै हामीलाई त्यो किसिमको गर्व लागेको थियो। र आज हजुरसँग यसरी बसेर कार्यक्रम गरिरहेको छु, यो त मेरो सौभाग्यको कुरा हो सर।
मेरो पनि सौभाग्य हो, एउटा सम्भावना बोकेको युवक जसले मौलिकपनका गीतहरू गाउँछन्।
हजुर हजुर
मेरो निवेदन छ सुनिल नेपाली र सुनिल नेपाली जस्तै युवाहरूलाई मौलिक गीतहरू गाउनु, अरू कसैले गाएका गीतहरूको नक्कल झक्कल नगर्नु।
हजुर हजुर एकदमै हजुर
मान्छे धेरै बाठा भइसकेका छन्।
एकदम एकदम हजुर
अब विदेशमा बस्ने नेपालीहरूले पनि अमेरिका, बेलायत, दक्षिण कोरिया, मलेसिया, खाडी मुलुक, जापान, हैन, जहाँ जहाँ नेपाली बसेका छन् त्यो त्यो ठाउँमा कसले मिठा गीत गाउँछन्, कसले नक्कली गीत गाउँछन्, सबै थाहा छ।
हजुर हजुर एकदम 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 दर्शकले
त्यसैले सुनिल नेपालीको जुन एउटा इमान्दारिता छ, त्यो इमान्दारिता कटक नेपालीबाट आएको हो, त्यो इमान्दारिता परिमल स्नेहीबाट आएको हो र अरू साथीहरूबाट पनि आएको हो भन्ने मलाई लाग्दछ।
हजुर सत्य हजुर एकदम हजुर एकदम सत्यता हो हजुर
कुरा धेरै छन्, आनन्द लागिरहेछ।
एकदम हजुर।
सिंहदरबारभित्र योभन्दा पहिले पटक आएको हो कि होइन? योभन्दा पहिले?
एकपल्ट बुवाले लिएर आउनुभएको थियो, त्यो पनि रेडियो नेपालमा बुवाका केही सरहरू हुनुहुन्थ्यो, उहाँहरूसँग भेटघाट गर्नको लागि मात्रै, फलानु मेरो छोरा हो, गीत सङ्गीतमा लागिराखेको छ, हजुरहरूले सहयोग सपोर्ट गरिदिनु पर्यो भन्नुभएको थियो। एकपल्ट स्वर परीक्षामा भाग लिएको थिएँ मैले,
अच्छा
1 लेभल चाहिँ पास भएको थिएँ।
है, ल अब एउटा फेरि गीत गाउँ, त्यसपछि अलिकति फेरि चर्चा गर्नेछौँ केही कुरा।
हजुर हजुर हजुर। मेरो बुवाकै गीत गाउन म एकपटक बुवालाई यही कार्यक्रमबाट ढोग नमन गर्दै एक छोटो टुक्का राख्न चाहन्छु।
ल ल, मातृभूमिलाई पनि ढोग्नु, बझाङलाई पनि, सुदूरपश्चिमलाई पनि ढोग्नु, कर्णाली प्रदेशलाई पनि ढोग्नु।
मातृभूमि र अग्रज सुदूरपश्चिम अग्रज स्रष्टाज्यूहरूलाई र मेरा बुवालाई पनि सम्झँदै, माटोलाई सम्झँदै म एउटा एक टुक्का बुवाको सिर्जनामा राख्न चाहन्छु।
ल
अरू फुल फुल्यो अरू मासरे, तोरी बस्ल्या फुल्यो माघै मारे। अरू फुल फुल्यो मास रे, तोरी बस्ल्या फुल्यो माघै मास रे। आमालाई सम्झिँदा मन रुन्छ रे, बाबालाई सम्झिँदा मन रुन्छ रे। आमालाई सम्झिँदा मन रुन्छ रे, बाबालाई सम्झँदा मन रुन्छ रे। सानै छँदा घर छाडी परदेश आया, कै बैरीका लाग्दा परदेशी भया। सानै छँदा घर छाडी परदेश आया, कै बैरीका लाग्दा परदेशी भया। औरू फुल फुल्यो औरू मास रे, तोरी बस्ल्या फुल्यो माघै मारे। आमालाई सम्झिँदा मन रुन्छ रे, बाबालाई सम्झँदा मन रुन्छ रे। हजुर,
मिठो स्वर, मिठो प्रस्तुतिका लागि धन्यवाद छ।
धन्यवाद। धन्यवाद सर।
आदरणीय दर्शकहरू, देउडा संस्कृति विशाल संस्कृति हो। यो कुनै जाति र वर्गमा मात्र सीमित छैन। समग्र भूगोलसँग यसको एट्याचमेन्ट अथवा यसको सामिप्यता गाँसिएको छ। काली र कर्णाली यी यस्ता प्रदेश हुन् जहाँ माटो माटोमा देउडा गीतका भाकाहरू जन्मिन्छन्, जहाँ थुङ्गा थुङ्गामा देउडा, मागल, भस्सो संस्कृतिको जन्म हुन्छ। त्यही संस्कृतिको अनुयायी व्यक्ति पछिल्लो अवस्थाका एउटा इमान्दार व्यक्ति, बाबु इमान्दार हुनु, अझै इमान्दार बन्नु, सुनिल नेपाली हुन्।
धन्यवाद सर, धन्यवाद, धन्यवाद, धन्यवाद। एकदम हजुर,
सुनिल नेपालीले धेरै महोत्सवहरूमा पनि गीत गाए, सबैलाई खुसी पुर्याए र धेरैले भन्ने गर्छन् सुनिल नेपाली सम्भावना बोकेको भोलिको कलाकार हो। हाम्रो यही पनि आशीर्वाद छ नेपाल टेलिभिजनका तर्फबाट।
एकदम।
अनि बहिनी के आर्ने छन् त?
बहिनी मेरो त घर परिवार नै सङ्गीतमय बनेको छ सर। बुवा गीत गाउने, म गाउँछु, बहिनी गाउँछ। र अहिलेको मम्मीले पहिले पनि पहिला एउटा एल्बम निकाल्नु भएको थियो अरे।
मम्मीले शुभ नाम के हो?
हजुर, कल्पना नेपाली हुन्।
कल्पना नेपाली।
हजुर हजुर। बहिनीले अस्ति भर्खर मात्रै भोइस अफ नेपालको एउटा अडिसनमा भाग लिएकी थिइन् र केही अगाडि पनि गइन्। अब बिचमा हरेक परिस्थितिले अब पन्छिनु पऱ्यो, तर बहिनीको आवाज पनि एकदम मिठो छ सर।
बहिनीलाई पनि ती चेलीलाई पनि हामी यो कार्यक्रममा कुनै बेला ल्याउनेछौँ।
एकदम हजुर, धन्यवाद।
यो साङ्गीतिक परिवारलाई, कटक नेपालीलाई पनि ल्याउनेछौँ, कल्पना नेपालीलाई पनि ल्याउनेछौँ।
हजुर हजुर हजुर
तर इमान्दार भएर काम गर्नु हो।
हजुर
अब जाने बेलामा सानो गीत गाउँ, हाम्रो समय करिब करिब सकिसकेको छ, छोटकरीमा
हजुर। मैले लगभग थुप्रै गीतहरू गाएको छु।
एक लाइन मात्रै गाउँ ल, कृपया।
अब एक लाइन ठाडी भाका राख्न चाहन्छु। हजुरको आशीर्वाद एउटा उसमा म छोटो प्रयास गर्नेछु।
ल।
हे छाना सरू खाइ गए अछामकी तारू गाईले, हे झल्का मात्रै लाई गए आफू बाई गए म बाउलाई गए।
वाह, क्या मिठो स्वर,
हे झल्का मात्रै लाई गए आफू बाई गए म बाउलाई गए। हजुर,
धन्यवाद। ठाडी भाका हृदयको आवाज हो, ठाडी भाका देउडा गीतको प्राण हो, ठाडी भाका काली कर्णालीको साझा सम्पत्ति हो, संस्कृतिको नमुना हो। केही भन्न मन लाग्छ संक्षिप्त एक सेन्टेन्समा?
एक वाक्यमा।
सर्वप्रथम आजका हिजोका दिनदेखि आजका दिनसम्म माया गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई यही कार्यक्रमबाट ढोग नमन, आगामी दिनमा पनि यस्तै माया पाइराखौँ। र आज विशेष गरेर मैले अघि पनि भनिसकेँ, जब म सिंहदरबारको दक्षिण गेटबाट आज विशेष गरेर यो यति ठुलो कार्यक्रम नेपाल टेलिभिजनको यो सर्वप्रिय लोकप्रिय कार्यक्रममा चौतारी कार्यक्रममा हाम्रा देउडाका सम्राट, हाम्रो एउटा अग्रज व्यक्तित्वसँग आज हजुरसँग बसेर यसरी आफ्नो प्रस्तुति र आफ्नो एउटा गीतहरू राख्ने अवसर पाएँ। यो चौतारी कार्यक्रमको परिवारलाई र हजुरलाई विशेष ढोग नमन व्यक्त गर्न चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद। प्रगति गर्दै जानु, इमान्दार भएर प्रगति गर्दै जानु।
हजुर
पक्कै पनि लाखौँ लाख दर्शकहरू, लाखौँ लाख फ्यानहरू आशीर्वाद दिनेछन्।
हजुर,
धन्यवाद।
धन्यवाद, धन्यवाद सर।
कहिले मन महाकाली, कहिले मन भेरी, आउँदा जाँदा भेट गरौँला, सम्झिराख्नु फेरि सुनिल नेपाली, आउँदा जाँदा भेट गरौँला, सम्झिराख्नु फेरि। निर्धारित समय यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्न चाहन्छौँ। हवस् त हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।